आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी नेपालमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आएका छौँ। आजको कार्यक्रममा च्याउ बलर मेसिनको बारेमा जानकारी गराउनेछौँ। बनेपाको गुरुश्री एग्रिकल्चरले विकास गरेको कन्ने च्याउ खेतीका लागि निर्माण गरेको पराल बफाउने र च्याउको डल्लो बनाउने च्याउ बलर मेसिनको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
नेपालमा च्याउको उत्पादन सुरु हुन लागेको झण्डै 26 वर्ष भइसकेको छ। सर्वप्रथम कन्ने च्याउको उत्पादन 2028 सालबाट भएको हो। कन्ने च्याउको उत्पादन र अनुसन्धान पश्चात 2029 सालमा गोब्रे च्याउको खेती प्रविधि सम्बन्धी अनुसन्धान भएको थियो। कृषि अनुसन्धान परिषद अन्तर्गत बाली विज्ञान महाशाखाबाट च्याउ खेती प्रविधि सम्बन्धी अध्ययन सफल भएपछि 2037 सालबाट देशका विभिन्न स्थानका किसानहरूलाई च्याउ खेती प्रविधि सम्बन्धी तालिम दिई यसको विस्तार गर्ने कार्य भएको हो। 2037 सालबाट नै काठमाडौँको बलम्बुमा निरन्तर रूपमा च्याउ खेती गरिँदै आइरहेको छ। वर्तमान समयमा च्याउ उपभोग गर्ने मानिसको संख्या वृद्धि भएसँगै यसको व्यावसायिक उत्पादन गर्ने किसानहरूको संख्या पनि दिनदिनै वृद्धि भइरहेको छ। हाल नेपालको 70 जिल्लामा च्याउ खेती विस्तार भएको छ भने 40 जिल्लामा व्यावसायिक रूपमा च्याउ उत्पादन गर्ने किसानहरू रहेका छन्। अन्य खेतीभन्दा छिटो र सरल तरिकाबाट उत्पादन लिन सकिने भएकाले नेपालमा दिनदिनै च्याउ खेती गर्नेको संख्या बढ्दै गइरहेको छ। व्यावसायिक रूपमा च्याउ खेती गर्नेको संख्या बढिरहे पनि यो खेती परम्परागत तरिकाबाट गर्नेको संख्या भने बढी नै छ। विशेष गरेर व्यावसायिक रूपमा अघि लम्किरहेको च्याउ खेतीमा भने कन्ने च्याउ अग्र स्थानमा रहेको छ। यसमा प्रयोग हुने पराल, बिउ र अन्य भौतिक निर्माणमा पहिलाको तुलनामा विभिन्न औजार र प्रविधिको प्रयोग बढिरहेको छ। यो खेती गर्न सबैभन्दा गाह्रो तथा झन्झटिलो काम भनेको पराललाई बफ्याउने र बफाएको पराललाई बिउ हालेर डल्ला बनाउनु हो। यस प्रविधिलाई अझ सजिलो बनाइदिने काम गरेको छ काभ्रेको गुरुश्री एग्रिकल्चरल मेसिनरी प्रालीले। यस कम्पनीका प्रोपाइटर आफै च्याउ व्यवसायी हुँदा भोगेको पीडालाई सम्झेर पराल बनाउने स्टिमर र बफाएको पराललाई बिउ हालेर डल्लो बनाउने च्याउ बलर मेसिनको निर्माण गरेर बजारसम्म पुर्याउनु भएको छ।
यहाँ हामीले मेसिनलाई एकदम बलियो र भरपर्दो होस् भन्ने हिसाबले असाध्यै हेभी एकदम क्वालिटीयुक्त फलामको चाहिँ क्र्याङ्क बनाएका छौँ। यो क्र्याङ्क चाहिँ यो मोटरबाट चल्छ, यो चाहिँ पुल्लीले चलाउँछ। अनि त्यसपछि यो चाहिँ नि हामीले असाध्यै बलियो दाँती हालेका छौँ। यो दाँती पनि छिटो खिइने, छिटो बिग्रिने, छिटो भाँचिने खालका हालेका छैनौँ। त्यसकारण यो मेसिन भरपर्दो छ भन्ने हामीले आशा लिएका छौँ र किसान दाजुभाइ दिदीबहिनीहरूले पनि यो मेसिन बलियो होला भन्ने आशा लिनु हुनेछ भन्ने विचार व्यक्त गर्दछु।
2072 सालमा स्थापना भएको यस संस्थाले व्यावसायिक रूपमा कम खर्च र कम जनशक्तिको भरमा कन्ने च्याउ खेती गर्ने औजारको विकास गरेको छ। कृषक तथा व्यवसायीको लागि पराल बनाउने स्टिमर र च्याउको डल्ला बनाउने च्याउ बलर बनाएको छ। यो मेसिनको प्रयोगले काम सजिलो हुनुको साथै बढी मुनाफा लिन सकिने कम्पनीको भनाइरहेको छ। अहिले कम्पनीले किसानको आवश्यकता अनुसार आफ्नै कारखानामा यो औजार उत्पादन गरिरहेको छ।
अब यो मेसिनमा चाहिँ के छ भनेदेखि नि, अहिलेसम्म यो उपत्यकाभित्रमा यो च्याउको काम गर्ने एउटा टिम नै हुँदो रहेछ के, यो ठाउँ ठाउँमा काम गर्दै जाने त्यस्ता खालका टिमहरू हुँदो रहेछन्। र अनि उनीहरूले चाहिँ कति लिँदो रहेछ त भन्दाखेरि एउटा डल्ला बनाए बापत 30 देखि लिएर 35 रुपियाँसम्मको चाहिँ उनीहरूले त्यो ठेक्कामा बनाउँदो रहेछ डल्ला, र एउटा डल्लाको 35 रुपियाँ उनीहरूले ज्यालै लिने। त्यस कारणले अब हाम्रो यो मेसिनको उपस्थिति भइसकेपछि अब उनीहरूले प्राप्त गर्ने जुन 35 रुपियाँमा हैन, यसले धेरै नै कटौती गरेको छ। अनि अब यो मेसिनले डल्ला बनाउँदाखेरि ज्यालामा जम्मा जम्मी यसको ज्याला पर्न जान्छ, जम्मा 10 रुपियाँ जति ज्याला पर्न जान्छ र तपाईँको चाहिँ 25 रुपियाँ एउटा पोकामा 25 रुपियाँ ज्याला खर्च मात्र भए पनि बचाउन सकियो।
यो एउटा डल्ला तयार गरुन्जेलसम्मको मूल्य कति पर्छ त?
अब यो कस्तो छ भन्दाखेरि नि, अब हामीले ज्याला मात्रै चाहिँ यो दुईजना त स्पष्टसँगले हामीले चाहिँ अब त्यो हेल्पर त हामीले राख्नै पर्छ हैन। अनि हेल्परलाई दिने ज्याला चाहिँ तपाईँको 25 देखि 30 रुपियाँसम्म पर्न जान्छ है। अनि त्यसपछि गएर चाहिँ तपाईँको यो पराल भयो, बिउ भयो हैन, अनि प्लास्टिक भए र अनि यो मेसिनमा लाग्ने लागतहरू र यो सबैलाई जोड्दाखेरि चाहिँ जम्मा जम्मी चाहिँ हाम्रो टोटल खर्च चाहिँ एउटा डल्लामा 125 रुपियाँ पर्न जान्छ।
यो मेसिन बाहिर मुलुकमा भित्रिए पनि नेपाली किसान मैत्री मेसिन भने यो नै पहिलो हो। 2069 सालदेखि गरिएको खोज र अनुसन्धानपछि लामो समय र सङ्घर्षका बावजुद यो च्याउ बलर मेसिन तयार भएको हो। यो मेसिन 2 हर्स पावरको मोटरबाट चल्दछ। पराल राख्ने ढ्वाङदेखि परालका डल्ला निक्लने ब्यारेजसम्म स्टिल प्रयोग गरिएको छ। बिउ राख्ने बट्टा र खस्ने ठाउँहरू पुरै स्टिलले बनेका छन् भने यो मेसिन चल्दा ध्वनि प्रदूषण पनि हुँदैन, खतराबाट पनि न्यूनीकरण गरिएको छ। यो मेसिनले 35 सेन्टिमिटर भन्दा माथि आवश्यकता अनुसारको समयलाई परालको डल्ला निकाल्दछ। मेसिन चलाएर पोका निकाल्न 3 जना जनशक्तिको आवश्यकता पर्दछ। यो मेसिनमा पोका तयार हुने बित्तिकै अटोमेटिक रोकिन्छ। कन्ने च्याउ खेती गर्नका लागि तयार गरेको स्टिमर र च्याउ बलर मेसिन अहिले कन्ने च्याउ खेती गर्नेका लागि वरदान साबित भएको छ। साना लगानीमा कन्ने च्याउ खेती गर्ने किसानका लागि पनि यो उपयुक्त भएको छ। पराल बफाउन र च्याउको डल्ला बनाउन अप्ठ्यारो भइरहेको बेला यो मेसिन प्रयोगबाट थोरै जनशक्तिले पनि धेरै खेती गर्न सक्दछन्। हाल नेपालमा 25,000 टन च्याउ उत्पादन भइरहेको तथ्याङ्क छ, तर नेपाली बजारमा 75,000 टन च्याउको माग रहेको छ। यसरी हेर्दा मागको जम्मा 25% उत्पादन मात्र हुन सकेको अवस्था छ, जुन माग दिनदिनानु बढ्दै गइरहेको छ। नेपालमा प्राय मौसमी रूपमा मात्र च्याउ खेती हुँदै आएकोले यसको मूल्य अस्थिर हुने गरेको छ। सिजनमा धेरै उत्पादन हुँदा किसानले उत्पादन मूल्य पाउन समेत मुस्किल छ भने अफ सिजनमा धेरै महँगो हुने गरेको छ। सिजनमा उत्पादन भएको च्याउलाई सुकाएर वा अन्य कुनै तरिकाबाट भण्डारण गरी राख्ने उचित व्यवस्था नहुँदा समस्या भइरहेको छ। हालसम्म नेपालमा 720 प्रकारका च्याउका प्रजातिहरूको पहिचान भएको छ। त्यसमध्ये 110 प्रकार खान हुने र 75 प्रकारका औषधिको लागि प्रयोग हुने च्याउ रहेका छन्। व्यावसायिक र उपभोक्ताको मागको आधारमा नेपालमा कन्ने, गोब्रे र सिताके च्याउको व्यावसायिक खेती गर्न थालिएको हो। व्यावसायिक च्याउ खेती गर्न सम्बन्धित स्थानीय निकायले पनि अहिलेका युवा पुस्तालाई आधुनिक औजार र प्रविधिको प्रयोग गर्दै आइरहेको छ। कन्ने च्याउ खेतीका लागि निर्माण गरिएको पराल बफाउने र च्याउको डल्लो बनाउने च्याउ बलर धेरैभन्दा धेरै किसान व्यवसाय माझ पुर्याउन सके यस खेतीप्रति युवाको चासो बढेर मागअनुसारको उत्पादन गर्न सजिलो हुने थियो। यस विषयमा सम्बन्धित निकायको ध्यान जान अति जरुरी देखिन्छ।
कार्यक्रममा आज हामीले च्याउ बलर मेसिनको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। हवस् त, आजलाई यति नै। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।